निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
चर्चित सिङ्गिङ कम्पिटिसन नेपाल आइडलको जारी श्रृङ्खलामा अब उत्कृष्ट चार प्रतिस्पर्धी मात्रै बाँकी छन्। बुद्ध लामा, सागर आले, प्रताप दास र निशान भट्टराई मध्येबाट को आइडल बन्ला भन्ने चासो आम दर्शकलाई छ। पछिल्ला दिनमा कतिपय चिया पसलमा समेत यसबारे चर्चा र बहस सुनिन थालेको छ। भोटकै आधारमा उत्कृष्ट छानिने अबको प्रतिस्पर्धामा चारजना मध्ये धेरै भोट ल्याउने नै विजयी बन्नेछ। उनीहरूको गीत प्रस्तुतिको आधारमा भोट हाल्ने भनिए पनि फ्यानहरूले अभियान नै चलाएर सामूहिक रूपमा भोट माग्दै आएका छन्। यद्यपि कसले जित्नेछ भन्ने अट्कलबाजी गर्न जजहरूलाई समेत मुस्किल छ। यस्तैमा नेपाल आइडलका केही दर्शकहरू ज्योतिष कहाँ समेत पुगेर नेपाल आइडलको भविष्यवाणी गरेका छन्। उनीहरूले गरेको भविष्यवाणीको आधारमा निशान भट्टराई नेपाल आइडल बन्नेछन्। गुगल ब्वाईको नामले चिनिएका बालक आदित्य दाहालले यस्तो भविष्यवाणी गरेका हुन्। एक युट्युब च्यानलले पनि यस्तो सूचना सार्वजनिक गरेको छ। नेपाल आइडलको विषयलाई लिएर दाहालसँग यसका दर्शकहरूले सोधेपछि उनले निशान भट्टराईले जित्ने भविष्यवाणी गरेको बुझिएको छ। उनले कपीमा निशान भट्टराईको नाम लेखेर नेपाल आइडल बन्ने भविष्यवाणी गरेका हुन्। बोल्न हिँड्न नसक्ने बालक आदित्य दाहालले नेपाल आइडलको भविष्यवाणी गरेपछि नेपाल आइडलका दर्शकमाझ तरङ्ग सृजना गरेको छ। त्यसो त पछिल्लो पटक गेस्ट जजका रूपमा नेपाल आइडलको कार्यक्रममा आएका गायक रामकृष्ण ढकालले पनि निशानको पक्षमा खुलेरै भोट मागिदिएपछि ढकाल विवादमा तानिएका थिए। दर्शकवृन्द, यस्तो अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।